यस्ता छिमेकीहरू पाएका छौँ, हामीले यस्ता छिमेकीहरू पाएका छौँ जो कहिले महाकालीको तुइन काटिदिन्छन्। मान्छेले नदी तर्दा तर्दै महाकालीको तुइन काटिदिन्छन्, कहिले सिमानाका खम्बाहरू साटिदिन्छन्। मैले अस्ति भर्खरै सुने, यही चाँदनी दोधाराका हाम्रा चेलीबेटीहरू पारीबाट वारी आउने क्रममा पुलको गेट बन्द गरेर रातभरि त्यही पुलमा सुत्न बस्न बाध्य बनाइयो। त्यस्ता निर्दयी छिमेकीहरू जो हामीले प्राप्त गरेका छौँ, यो हाम्रो दुर्भाग्य हो। तर त्योभन्दा ठुलो दुर्भाग्य के हो थाहा छ? त्योभन्दा ठुलो दुर्भाग्य यो हो कि छिमेकीहरूको अत्याचार विरुद्ध उनीहरूसँग आँखामा आँखा जुदाएर बोल्न सक्ने एउटा पनि नेता छैन, एउटा पनि पार्टी छैन यो देशमा। आज म यो चाँदनी दोधाराको माटोमा तपाईँहरू समक्ष उभिएर बाचा गर्न चाहन्छु। हाम्रा दिदी बहिनीहरूमाथि, दाजुभाइहरूमाथि सीमा सुरक्षा बलका अभद्र व्यवहार हुँदा, हाम्रा नेपाली नागरिकहरूमाथि छिमेकीको हेपा प्रवृत्तिले अत्याचार हुँदा, हाम्रो सिमानाका सीमाका खम्बाहरू, जङ्गे पिल्लरहरू रातारात साटिँदा छिमेकीहरूसँग आँखामा आँखा जुदाएर ए छिमेकी, त्यस्तो अत्याचार तिमीले गर्न मिल्दैन, यो हेपा प्रवृत्ति त्याग भनेर बोल्न सक्ने नेता रवि लामिछाने नै हो, त्यो चुनाव चिन्ह घन्टी नै हो। अहिले यहाँ धेरै कुराहरू आयो कि कामभन्दा कुराभन्दा काममा हामी विश्वास गर्छौँ। यो राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कतै पुराना दलहरू जस्तै काम गर्ने हो कि? चाँदनी दोधारा म जन्मिँदा पनि डुब्दै थियो, आज पनि डुबानमा पर्दैछ। मैले एउटा अन्तर्वार्ताको क्रममा एकजना सरकारी अधिकारीलाई प्रश्न गरेँ, यो चाँदनी दोधाराको डुबान आखिर कहिले सकिन्छ, कहिले चाँदनी दोधारा डुबानबाट मुक्त हुन्छ? उनले कुनै उत्तर दिन सकेन। उनी सक्दैन, किनभने यी राजनैतिक दलहरूको, यी भ्रष्ट र बेइमानहरूको राजनैतिक सिन्डिकेट रहन्जेलसम्म चाँदनी दोधारा कहिल्यै डुबानबाट मुक्त हुँदैन। उनीहरूलाई यो मुक्त गर्नु नै छैन। यहाँ डुबान हुन छोड्यो भने त उनीहरूको राजनैतिक पसल बन्द भइहाल्छ, अर्को चुनावमा फेरि आउनु परेन, हामी डुबान हटाउँछौँ, बाँध बनाउँछौँ भनेर। तर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कुनै राजनैतिक पसल चलाउनु छैन। यहाँ केही शङ्का उपशङ्का र प्रश्नहरू पनि उठे। आज म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतमा उभिएर तपाईँहरूलाई यो बाचा गर्न चाहन्छु। हाम्रो प्रदेश सभापति प्रकाश विष्ट सर यही हुनुहुन्छ, प्रदेश इन्चार्ज ज्ञानेन्द्र महतारा यही हुनुहुन्छ, केन्द्रीय सदस्य विजय जैरू र प्रतिभा रावल यही हुनुहुन्छ। यदि आज हामीले बनाएको यो नगर कमिटी, हाम्रो सुदूरपश्चिम प्रदेश कमिटी चाँदनी दोधाराका समस्या, यहाँका नागरिकहरूको पीर मर्काका विषयमा काँधमा काँध मिलाएर 5 वर्ष उभिएन भने अर्को चुनावमा घन्टीमा भोट नहाल्नु होला। यदि चाँदनी दोधारा डुबानमा पर्दा, यदि सीमा सुरक्षा बलका जवानहरूले, भारतीय सीमा सुरक्षा कर्मीहरूले अभद्र व्यवहार गर्दा हाम्रो प्रदेश कमिटी, हाम्रा नेताहरू घन्टी बजाउँदै उभिन सकेनन् भने म कसम खाएर भन्छु, पवित्र महाकाली नदीको चाँदनी दोधारामा कुनै पनि घन्टीका उम्मेद्वारको लागि म भोट माग्न आउँदिनँ। र अर्को कुरा, यदि तपाईँले हाम्रो प्रतिनिधिलाई आगामी चुनावमा विजयी गराउनु भयो, किनभने यहाँ स्वतन्त्र पार्टीप्रति अत्यधिक स्नेह राख्ने, माया गर्ने थुप्रै व्यक्तिहरूको उपस्थिति छ। मैले गरेको यो बाचा तपाईँको घर, टोल, छिमेकमा आफ्नो परिवारका सदस्य र साथीभाइलाई पनि सुनाइदिनु होला। यदि आगामी चुनावमा यो चाँदनी दोधाराबाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वारले चुनाव जित्यो र 5 वर्षभित्र चाँदनी दोधारा डुबान मुक्त भएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले अर्को पटक त्यो व्यक्तिलाई कहीँबाट पनि चुनावमा उठाउँदैन, त्यो अयोग्य पात्र हो। यो पनि म राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यको हैसियतमा यहाँ बाचा गर्न चाहन्छु। कुनै राजधानीबाट आयातित इम्पोर्टेड उम्मेद्वार ल्याएर हामी यहाँ तपाईँहरूको अगाडि उभ्याउँदैनौँ, तपाईँहरूमाथि लाद्दैनौँ, किनभने हामीलाई इम्पोर्टेड भन्दा अर्ग्यानिक चिजमा विश्वास छ, आयातित भन्दा लोकलमा बढी विश्वास छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति केही प्रश्नहरू उठेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरियो, सरकारबाट बाहिरिएपछि पनि समर्थन किन गरिरह्यो भनेर ठुल्ठुला राजनैतिक दलका दिग्गज नेताहरूले पनि प्रश्न गरेको सुनिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी कुनै ठेकेदारलाई ठेक्का टेन्डर पारेर प्रसन्न पारेर त्यसबाट कमिसन हसुल्न अथवा देशको ढुकुटी दोहन गरेर आफ्ना सात पुस्तालाई सुरक्षित गर्नका लागि सरकारमा गएको थिएन, जनतासँग गरिएका बाचा निभाउन सरकारमा गएको थियो। र हाम्रा पार्टी सभापति रवि लामिछानेले गृहमन्त्री रहँदाखेरि गृह मन्त्रालयको ढोका हरेक व्यक्तिका लागि खुला थियो। कुनै कुनै पार्टीका नेताहरूले भन्छन् नि, डडेलधुराको ढोका त तपाईँहरूको लागि, डडेलधुरावासीका लागि त बालुवाटारको ढोका खुल्ला सिमसिम हो नि भनेर भने जस्तो थिएन। साधारण प्रत्येक पहुँचविहीन नेपाली नागरिकहरूको लागि गृह मन्त्रालयको ढोका खुल्ला थियो र 12 वर्षसम्म समाधान नभएका समस्याहरू 12 मिनटमा समाधान हुन्थे हाम्रा पार्टी सभापति गृहमन्त्री।
उहाँले काम गर्न पाउनु भएन, विभिन्न नीतिगत कामहरू उहाँले गर्न पाउनु भएन। जनताका लागि सिंहदरबार खुला गर्ने, काठमाडौँको ट्राफिक व्यवस्थापन गरेर राजधानीलाई चक्काजामबाट मुक्त बनाउने। र आज यहाँ सुरक्षाकर्मीहरू पनि उपस्थित हुनुहुन्छ। नेपाल प्रहरीका सशस्त्र प्रहरीका जवानहरूको सेवा अवधि 20 वर्षबाट घटाएर 16 वर्ष मात्रै बनाउने, यस्ता अनेकौं नीतिगत काम हाम्रा पार्टी सभापतिको नेतृत्वमा हुँदै थिए, तर हुन पाएन। अदालतको फैसला सिरोपर गर्नै पर्छ, स्वीकार गर्नै पर्छ। त्यसकारण उहाँ गृहमन्त्री र सांसद पदबाट मुक्त हुनुभयो। तर हामीलाई विश्वास छ, फेरि पनि चितवन 2 मा उपनिर्वाचन हुँदैछ। जनताको अदालतभन्दा ठुलो यो संसारमा अर्को कुनै अदालत छैन र जनताको अदालतले फैसला गर्नेछ।